सबभन्दा लामो पुल यही होला साथीहरू। साथीहरू, म पढेको सही खोला स्कुल पनि यस्तो खालको विकास छ कि हाम्रो गाउँतिर एकै ठाउँ दुईवटा पुल। खानी चमदार गाडी खोला उफ्रिने हुँदै हाम्रो गाउँ जान्छ यता, यता चाहिँ ढोरपाटन जान्छ। छ्यारको भाइ। नमस्ते साथीहरू, आयो सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को न्यू भिडियो लिएर, धेरै समयपछि भनौँ। आज बाटोदेखि भिडियो स्टार्ट गर्न लागेको छु। बिहान बिहान चिसो मौसममा साथीहरू गाउँ जान लागेको। बिहान बिहानै अब गाडीहरू त पाइँदैन बिहान बिहानै उँभो जाने, त्यही भएर हिँड्दै हिँड्दै जान लागेको छु। हिजो चाहिँ बागलुङतिर म्यादीको लागि त्यो पेपर लिन, के अरे न्युटी पेपर लिन आऊ भनेर गएको थियौँ। अनि गएर हाजिर साजिर गरेर के अरे ड्रेसहरू नापेर हिजो बेलुका बोर्तीबाङ फर्केको। अनि आज चाहिँ म गाउँ जान लागेको छु साथीहरू। अब कलेज पनि छुट्टी थियो आज, आज नि छुट्टी रहेछ। कलेज गएर बिहान 5 बजे उठेर कलेज गएको त छुट्टी रहेछ के अरे। अनि गएर फोन गर्छु त चाबी ला, फोन गर्छु त आज बिदा हो भन्नुहुन्छ के अरे। थाहा सोध्दै नसोध्दै जाँदा यस्तो हुन्छ क्या। अनि कलेज गएर यस्तो हात गल्यो, फेरि घर फर्केर खाजा चिया पिएर गाउँ जान लागेको छु बिहान बिहानै। अब गाडीहरू त पाइँदैन साथीहरू, गाउँमा छ्यार पनि छ। अब यहाँ बस्नु दिनभरि बस्नुभन्दा त बरु यसो छ्यारमा नि यसो एक झलक देखेर आऊँ भनेर जान लागेको छु साथीहरू बिहान बिहानै। यहाँ छ घाम, टिप्परहरू आयो। पुरा टिप्परले त धुलो उडाउँदै गयो साथीहरू। ठिक्क यहाँ बतासिया डाँडामा आउँदाखेरि घामले पनि भेट्यो। यता पारीको कति राम्रो के ठाउँ पनि सर आनन्द लाग्दो सम्म के सम्म भन्दा नि कस्तो अर्कै अर्कै खालको के। यता उँधोपट्टि भिर भएको, उँभोपट्टि गाउँ साथीहरू। बतासी डाँडामा आइसकेँ म हिँड्दै हिँड्दै। कति बतासी यहाँ फेरि गाडीहरू बेसरी दुर्घटना भएको भइ गर्छ, अप्ठ्यारो अप्ठ्यारो यस्तो छ कि साथीहरू। टिप्परले त सर पारो मेरो छाया कस्तो देखियो राम्रो। यताको यस्तो राम्रो छ भने यता चाहिँ यस्तो छ। यी हैमा यस थारो त यति गाडीहरू खस्छ क्या त्यो पोल्ट्रीमा झन् त्योहरू। यस्तो छ बाटो। अनि त्यही भएर जाँदैछु म। बाइकहरू चाहिँ जान त गछ साथीहरू, रोकेर चढ्न रोक्न सक्दैन। अब आफै जान आउनु भने आऊ भने रोकी जाने हो, रोक्न चाहिँ म सक्दिनँ, त्यही भएर रोकिनँ। बाइकहरू हिँड्दैछ बिहान बिहानै भने गाडी चाहिँ आएको छैन। टिप्परहरू उँभोदेखि आउँदैछ, बाटोहरू बनाउँदैछ यताको साथीहरू। त्यही भएर टिप्परहरू मेसिनहरू हिँडिरहेको हुन्छ। ऊ आउँदैछ एउटा टिप्पर। हिँड्दै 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 जानुपर्छ यो तरेर हिमालको बाट। हिउँ नि उहाँ हिउँ झरेको रहेछ यतापट्टि माथि, त्यतै हो म जाने। हाम्रो गाउँतिर हिउँ झरेको रहेछ माथि डाँडा डाँडामा, डाँडा डाँडामा साथीहरू। अब घाम नआउँदै घाम भनेको त झन् घामै इम्मै भेट्यो, बतासी डाँडामै भेट्यो। अब कोही ठाउँ घाम, कोही ठाउँ शीतल, कोही ठाउँ घाम गर्दै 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 घर पुग्ने होला। समय त लाग्छ 2-3 घन्टा उकालो छ नि त, त्यही भएर। बाइक नै गइसक्यो। अब क्याम्पस क्याम्पस भन्ला भन्दा साथीहरू ऊ भनिरहेछ कलेज कलेज कलेज। मेरो मुख नि राम राम कस्तो क्याम्पस भन्ने त जाँदै जान्न क्या साथीहरू। किन किन क्याम्पस क्याम्पस ए क्याम्पस भन्ला भन्दा कलेज कलेज। ओ 11 12 कलेज पढेको अनि क्याम्पस त क्याम्पस भन्नै आउन्न कि किन रहेछ र जसलाई नि कलेज जान लागेको कलेज भन्ने रहेछ। अनि अघि कलेज भनेको रहेछु जस्तो लाग्यो कि त्यही भएर क्याम्पस भनेको साथीहरू। क्याम्पस गएर फर्केको आज बिल्ला भएर के गर्नु थाहा नपाएपछि यस्तै हुँदो रहेछ। बाटो नि यति अप्ठ्यारो छ, यस थारो हो कि दुर्घटना हुने बुर्तिबाङदेखि गाउँ जाँदाखेरि। साथीहरू, अधिकार चौरको स्कुलमा पनि आइसकेँ म। स्कुल वारिएमा हेर्दैछु यो अधिकार चौर जाने पुल अकुलो ह। यहाँ वरदेखि परसम्म यो स्कुल भयो, अधिकारी चौरको स्कुल। यहाँ तल खोला राम्रो छ। यो ठ्याक्कै डुम्कोमै छ अधिकार चौरको स्कुल। कति 8सम्म छ कि कति भन्नुहुन्थ्यो, म त बिर्सेछु। यहाँदेखि हिमालमा हिउँ झरेको नि देखिन्छ साथीहरू। किन सन्की लिएर आएर हिउँ झरेको पनि रहेछ उँभो गाउँतिर। म हिँड्दैछु अझै पनि। यस्तो बाटो हो कि यता त के गर्नु, बरु हाम्रोतिर सुविधा छ साथीहरू बाटोको। हाम्रोतिर बरु ढोरपाटनतिर भन्दा हाम्रोतिर सुविधा छ। के गर्नु, यता त बल्ल बनाउँदैछ, कहिले हो बनाउने यस्तो भन्ने कि। पुरा अब घाम नि हुन लाग्यो। यस्तो मोटो मोटो ज्याकेट टोपी लाएर आउँदा साथीहरू के गर्नु, अब गाडीमा भन्दा त बरु गाडीमा सरर आइन्छ, सरर गइन्छ, त्यस्तो चाहिँ थाहा नै हुन्न। अब हिँड्दै हिँड्दै जाँदाखेरि त आनन्दले वारिपारि यस्तो डाँडाहरू हेर्दै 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 गइन्छ भने अब गाडीमा त आउने सर आउने सर जाने त हो, के गर्नु। त्यही भएर गाडीमै आउँदा साथी के गर्नु, भोमिट लाएर बेहाल बेहाल। गाडीमा कहिले हिँड्न नपरोस्, चढ्न नपरोस् भन्ने जस्तो हुन्छ। झन् गाडीमा हिँडेको हिँडी चढेको चढी गर्नुपर्छ। पुरा पानी परेर बाटो नि यस्तो हिलो भएछ, कोही ठाउँ कोही ठाउँ चिप्लो भएछ। त्यही भएर त्यो गाडीहरू लाग्छ बेसरी भोमिट लाग्छ। अब कहीँ कहीँ जाँदा नि औषधि खाएर हिँड्ने। हिजो चाहिँ लागेन मलाई, किन हो अस्ति जाँदा नि लागेन, हिजो नि लागेन। बागलुङदेखि आउँदा जाँदा लागेन हिजो औषधिहरू नखाएर पनि। तर यस्तो गाडी लाग्छ कि राम राम, म त कहिले अब गाडीमा चढ्दैन भन्ने हुन्छ, चढ्नै पर्यो। यस्तो छ कि हिलो बाटोहरू, यस्तो गरेर हिँड्दैछु म हिलोमा साथीहरू। नजिकदेखि त झन् साथीहरू यति लामो छ कि यो पुल, यस्तो छ कि अग्लो लामो छ। हाम्रो गाउँतिरको सबभन्दा लामो पुल यही होला साथीहरू। यस्तो खालको विकास छ कि हाम्रो गाउँतिर, एकै ठाउँ दुईवटा पुल, यस्तो खालको विकास छ। अब पैसा खानु लुट्न त छ, के गर्नु साथीहरू। त्यो पैसाले अब बरु यो बाटोमा हाले भए थोरै भए नि त हुन्न थियो र। एकै ठाउँ दुईवटा पुल, यस्तो छ हाम्रो गाउँतिरको विकास। अब के गर्नु के भन्नु, एकै ठाउँ दुईवटा पुल। साथीहरू, म पढेको सैखोला स्कुल पनि आइसकेँ हिँड्दै हिँड्दै। यस्तो यस्तो घाममा हिँड्दै हिँड्दै आइसकेँ। 11, 12 2 वर्ष चाहिँ म यहीँ सैखोला पढेको हो। कस्तो देखिन्न त राम्रोसँग, रुखहरूले पोछेको त नि। यहीँ पढेको 2 वर्ष हामी। वहाँदेखि गाउँदेखि यहाँ आउन 1 घन्टा, 1.5 घन्टा, 2 घन्टै लाग्थ्यो, अलि नहिँड्नेलाई 2 घन्टा। श्री गेटदेखि यहाँदेखि छिर्ने हो। अनि श्री शिवालय माध्यमिक विद्यालय हो। यहाँ पढेको 2 वर्ष 11, 12मा। सबभन्दा ठुलो चाहिँ के अरे ग्राउन्ड चाहिँ यहाँ छ होला कि साथीहरू, यता एरियाको। यो यता छेउतिर नि स्कुल छ, यता लाइन यता छ, उता छ, यो बिचमा ठुलो छ कि ग्राउन्ड साथीहरू। यहाँ आउन पर्थ्यो 2 वर्ष पढ्नको लागि, पढ्न। बिहान बिहान त्यो के 5 बजे उठेर डुवर्न पर्थ्यो ट्युसन पढ्नको लागि। गाउँदेखि हिँड्दै आएको, अब कोठा नलिकन बसिकन पहिला त त्यस्तो गरी हिँडिन्थ्यो, आइन्थ्यो, गइन्थ्यो र त्यस्तो हुन्न। अहिले चाहिँ बुटीबाङमा बस्ने, उँधो बस्ने, कहिलेकाहीँ चाहिँ हिँड्दै चाहिँ जान पर्यो, रमाइलो नि हुन्छ। गाडी नि नपाउने। सिँढीबाट चढ्दै चढ्दै गएपछि त्यो छन्टेल गाउँ, सही खोला आइपुगेँ म। 9:30 भइसक्न लाग्यो। 8:30मा हिँडेको क्या हो, साढे 1 घन्टा हुन लागेछ। यहाँ हस्पिटल नि छ ठुलो, यहीँ हस्पिटल पनि छ। यो पुल बनाउने बेला हामी स्कुलमा पढ्दा हयमा गाडेको म कहिले बिर्सिनँ साथीहरू। म जहाँ गए पनि यहाँबाट ठ्याक्कै याद आउँछ। यो बोट, पहिला यहाँ बोट थिएन नि, यहाँदेखि यता जाने हाम्रो गाउँ जानेतिर खानी चामदार गाडी खोला ओख्रिने हुँदै हाम्रो गाउँ जान्छ यता, यता चाहिँ ढोरपाटन जान्छ। अहिले बल्ल बोट तास्नुपर्छ, पहिला तास्नुहुन्थेन। अनि पछि हामी स्कुल पढ्दाखेरि चाहिँ यता जानुहुन्थ्यो ढोरपाटन जाने भने यता पिच छ, हाम्रो यस्तो पिच छ नि त, यता पिच छ, यता जानुहुन्थ्यो। अनि सोध्नुहुन्थ्यो, नानी यता ढोरपाटन जान्छ भन्नुहुन्थ्यो। अब यहाँ बोट भए त अब सट्टै जाने हो, अब उता त यस्तो छैन नि त, ढोरपाटन जानेतिर यस्तो पिच छैन, बाटो यस्तो छ, हामीतिर पिच छ जाने, त्यही भएर यता जानुहुन्थ्यो कि धेरै। अनि सोध्नुहुन्थ्यो न माथि, ऊ माथि पुग्नुहुन्थ्यो, अनि हामीले फर्काइदिन्थ्यौँ नि यता होइन, यता त उता चामदारतिर जान त जान्छ कि तर ढोरपाटनसम्म पुग्दैन, उता ऊ छ, हिँड्दै जानुपर्छ आधा बाटोदेखि। अनि यता यस्तो पिच गरेको बाटो भएर यता आउनुहुन्थ्यो, अनि हामीले फर्काएर फेरि जानुहुन्थ्यो उतैदेखि। त्योहरू गेट, यहाँ गाडी आयो अर्को। गेटबाट प्रवेश गर्दै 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 जाने हो। कस्तो झुक्किनुहुन्थ्यो कि बेसरी हामी 2 वर्षसम्म पढ्ने, यतै बाटो हिँड्ने गर्थ्यौँ नि त। ठ्याक्कै कस्तो घाम पर्छ कि यतादेखि घाम आउँछ नि यता उँभोदेखि, त्यही भएर साथीहरू घाम भएर भर्खर त टोपी नि फुकालेर फालिदिएको मैले। यो ब्याग नि के रिस उठायो, एउटा बोक्नु पर्यो खजुको लागि। हिँड्दैछु अब यता त ढोरपाटन जाने यता बाटोमा त गाडी जिपहरू धेरै पाइन्थ्यो, त्यही पनि चढेन। अब हिँड्दै जाऊँ न त, यहाँसम्म आयो, अब यहाँदेखि फेरि हिँड्दै जानुपर्छ हाम्रो गाउँतिर, धेरै हिँड्दैन। अब बल्ल गाउँदेखि बुटीबाङ जान्छ भर्खर गाडीहरू, अनि बल्ल बुटीबाङदेखि बेलुका फर्किन्छ, भर्खर त हिँड्दैन हाम्रो गाउँतिर, त्यही भएर गाडीमा नचढेको। अब यहीँसम्म त हो चढ्यो नि, अब उँभो जाने गाडी ढोरपाटन जाने बाइक हो, अब ट्र्याक्टर जे भए पनि उँभो जान्छ धेरै ढोरपाटनतिरको एरियामा, हाम्रोतिर यता त त्यति हिँड्दैन, त्यही भएर चढेन साथीहरू। हिँड्दै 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 जान लागेको छु। यो ज्याकेटले पोलेर घाम भएर कस्तो भयो, यो कस्तो यादहरू आउँछ कि यो साथीहरूसँग जिस्किँदै खेल्दै लड्दै हिँडेको याद आउँछ। यो बाटो यसो हिँडेर हिँड्दै जाँदाखेरि अब के गर्नु, साथी हुँदा अब साथीहरूसँग हिँड्न पऱ्यो, नहुँदा एक्लै भए नि हिँड्न पऱ्यो। साथीहरूसँग भए त झन् रमाइलो हुन्थ्यो के अरे। त्यस्तै पनि हिँड्दैछु अहिले, कहाँ कहाँ छ त्यो साथीहरू आफ्नै तालमा पढ्दै। यता ढोरपाटन जानेतिर बाटोतिर त कम्पलसरी हिँडेको हिँडेको गर्छ, उँभो जाने उँभो आउने उँधो जाने गरेको गरी गर्छ गाडी। यता हाम्रोतिर फेरि त्यति उ गरेन, यताबाट गर्नु पऱ्यो, त्यति गाडीहरू हिँड्दैन भर्खर, उँभो जा फर्किन्न उँधो आउँछ बरु ढिलो भए जस्तो। अब अनि बल्ल बेलुका फर्किन्छ, त्यही भएर नचढेको साथीहरू। अब आधा बाटोसम्म हिँड्ने चढ्ने अनि आधा बाटो झन् अल्छी लाग्छ, त्यही भएर हिँड्दै हिँड्दै आएको छु म। अब यस्तो त्यो पारी जस्तो बाटोमा त्यति खुट्टा दुख्दैन, अब यो पिच गरेको बाटोमा खुट्टा उस्तै दुख्ने, चप्पलहरू उस्तै फाट्ने, अब त्यही भएर हिँड्नै पऱ्यो। पहिला स्कुल पढ्दाखेरि ए भगवान् के गर्नु, एक हप्ता हुन्थेन एउटा चप्पल, हिँड्यो गयो आयो आओ जाऊ आओ जाऊ, एक हप्ता हुन्थेन।
अहिले त त्यति हिँड्न परेन, त्यही पनि कहिलेकाहीँ झुक्कीको पाला हिँडिन्छ। पहिला त एक हप्तामा एउटा चप्पल जान्थ्यो, के गर्नु अब त्यस्तै भयो नि कता यो 2 वर्ष। अब दुःख नगरी सुख त कहाँबाट आउँछ र साथीहरू, हुनलाई दुःख त गर्नै पर्यो, के गर्नु, सङ्घर्ष नै ठुलो कुरा हो कि सबैभन्दा। कति राम्रो हरियाली छ। ऊ त्यता ढोरपाटनतिर त हिउँ झरेको थियो र देखिथ्यो अर्को डाँडामा, यता चाहिँ झरेको रहेनछ। पानी परेर हरियाली भएको छ यस्तो। कोही ठाउँ शीतल कोही ठाउँ घाम हुँदै जाँदैछु, त्यही पनि अझ घाम छिप्पिएको अहिले 11 बजेको 12 बजेको घामले पोल्छ, भर्खर पोल्दै पोल्दैन। 10 10:30 बजीसम्म त पुग्छु साथीहरू म घरै, हिँड्दै हिँड्दै भए पनि। 250 गाडीको भाडै चोखो भनौँ साथीहरू, गाडी नि पाएन, हिँड्दै आएँ ठ्याक्कै। अब डोगारीदेखि उँभो कति भनौँ म, अब हजुरहरूले म घरै गएर भेट्छु साथीहरू। घाममा अब टाउको यस्तो घाममा टाउको समात्दै जाँदै जान्छु, अनि हजुरलाई म घरै गएर भेट्छु। बाई बाई, घर गएर भेटौँ है त साथीहरू। तलदेखि अब खोल खोल खोला जानुपर्छ। पहिला स्कुल जाँदाखेरि यो किमुमा ऊ तल किमुमा यस्तो मजाले झुन्डी झुन्डी खाँदै जान्थ्यौँ साथीहरू। घर गएर भिडियो बनाउँछु भनेको थिएँ, अब ठ्याक्कै सम्झना त्यही आइहाल्यो के, अनि यसो गराम भनेर बनाउँदैछु। चिसोमा फेरि चिसोले हानेर टोपी लगाइसकेँ मैले। यता खोलखोला चिसोले हान्छ के अरे, यस अब खोलै खोल खोलै खोल खोलै खोल खोलै खोल जाने हो घर साथीहरू। अब बिहेमा एकछिन एछ्यारमा नाच्ने अनि फर्किने होला भोलि, त्यस्तै छ चाल। आज आउँछ कि बाजा, आज बेलुका आउँछ कि आइसक्यो कि मैले त्यस्तो मेसो पाएन, म हजुरहरूलाई हुँदा देखाउँछु। तर बाजासँग हो नाच्न त पाइने भयो एकछिन भन्ने कि, यसो झलक्क देखिन् अनि फेरि फर्किने होला साथीहरू भोलि। आज चाहिँ यतै बस्छु गाउँतिर, अब भोलि नजाने भए फेरि ट्रेनिङ गराउँछ पर्सिदेखि 9 बजेदेखि, फेरि छुट्टो भने गाली गर्छ, त्यही भएर जानुपर्छ। आज भोलि बेलुका जान्छु कि पर्सि बिहान नै जान्छु, अब थाहा हुन्न त्यो त साथीहरू। जाँदैछु यो खुलखुला चिसो हावा खाँदै नि साथीहरू। अब म घर जाँदा जाँदै खाना पाउँछु क्या, हरियो घाँसको भारी देखियो त साथीहरू। बाटोमा हिँड्दा हिँड्दै यस्तो लोरेन खचे हौ, माथिदेखि त्यो मेसिनले बाटो खनेर उडो सब लोराइदिएर यस्तो गरेर बाटो बिगारेर यो खुलखुला। त्यही पनि अर्को बाटो यता वारीबाट गराउनु भएको रहेछ। उइ उसै लोटे, त्यही भएर जाँदैछु। अब त आइसक्यो गाउँ पनि यहाँभित्र छ साथीहरू। कुनैमा के त्यो हामीले हाम्रो गाउँ र कोहीले केही चिन्दैन, कहाँ हो र कुटुम भन्ने भन्छ के, त्यो कुन्ना छ अनि धेरैले चिन्दैन। ढोरपाटन नगरपालिका 6 भनेपछि मात्रै चिन्छ, नभए त्यो कुटुम भनेर खोइ यताकोले चिन्छ कि उडुकोले कता हो र कुटुम भन्ने भन्नुहुन्छ कि, लास्टै कुनामा छ के अरे, त्यही भएर कोहीले चिन्नुहुन्न है। हाम्रो त गाउँ त कुनामा पो छ र। अब यहाँदेखि बल्ल झरेपछि उता तमान खोलै उतै वरतालतिर निकलिन्छ, अब अर्को साइड, त्यही भएर कहाँबाट चिन्नुहुन्छ कुनामा। खुलखुला नि अब 10 बजे नि यस्तो चिसोले हान्छ। पहिला के गरी हिँड्ने होला त्यो बिहान बिहान राम राम 5 बजीतिर, 8 बिहान बिहान 6-7 बजीतिर यतिखेर, अहिले यतिखेर 10-11 बज्न लाग्यो नि यसो चिसो लान्छ, बानी त हो मलाई। यस्तो खुलखुल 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 छिटो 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 बल्ल गाउँ आउँछ। दुईवटा घर छ र एउटा उहाँ मेरो घरदेखि उता छ, एउटा यहाँ छ, अनि यहाँ ठुलो घर छ, अनि यहाँ घरमा लगाएको छन्। आज बल्ल बेलुका बाजा आउने हो के अरे, त्यही भएर गेटको लागि खन्दै हुनुहुन्छ मामाहरूले त्यहाँ।
रोटी हाल्ने, गेट बनाउने, यता गोठ गराउनु भएछ उता। यता छ्यारको कान्छी फुपूले कस्तो लाखा, कति तयारी छ छ्यारको, हँ? कस्तो लागिरह भन्नुहोस् त, यता फर्केर मिस।
बहुत दुःख।
भन्नु न।
आफ्नो घरमा नपर्दै नि हुँदो रहेछ।
के त्यो त हो। अघि म आउँदाखेरि केही गरेको थिएन साथीहरू, भर्खर त राम्रो राम्रो खानाहरू खाएर जाँदा त सब तयार हुन लागेछ। यता गेट, गोठ झिलझिली तान्दै हुनुहुँदो रहेछ।
बल्ल ठिक भयो यो
छ्यारको भाइ एउटा यता गोठ गराउनु भएको रहेछ, यता नि रोटी हाल्न लाग्नु भयो, यहाँ भित्र नि रोटी हाल्न लाग्नु भयो। यताकोमा यो एउटा गोठ, अनि यता नि खानाहरू खुवाउनु छ। र यहाँ फेरि कलाकारहरूको लागि छ। यहाँ गाग्री छ, यो गाग्रीले सजाउने भनेको साथीहरू। साथीहरू, परदेखि आएको यस्तो धनियाँ यति बाक्लो उम्रेको रहेछ, अस्ति मान उम्रेको थिएन। यता गोबी नै लागिसकेको छ। म यहाँ मोबाइल चार्ज नि सकिन्छ साथीहरू। अब आज यति नै। अहिले कलाकार अहिले बेलुका हो आउने, रोटीहरू हाल्दै हुनुहुन्छ, खानाहरू खाँदै हुनुहुन्छ सबैजनाले। अब झिलझिलहरू तान्ने यता त्यता गर्दै हुनुहुन्छ। बेलुका बल्ल बाजाहरू आएर बेलुकादेखि बल्ल रमाइलो हुन्छ। त्यो चाहिँ उइ, यी कुखुराहरू छल्लाहरू अहिले निकाले। त्यो चाहिँ म अर्को भिडियोमा गराएर हाल्छु साथीहरू। यो लामो भइसक्यो, पार्ट 2 हेर्न नबिर्सिनु होला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? आज चाहिँ बुटोबाङदेखि आएको मात्रै गराएको छु, भोलि चाहिँ अब रमाइलो कस्तो हुन्छ बनाउँछु साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.